ल साथीहरू नमस्कार। थोरै ढिला भएको छ। हामी हिजोको क्लास पनि बन्द गऱ्यौँ। आज हामी अस्ति पढेको संविधान अन्तर्गत मौलिक हक र कर्तव्य र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयमा हामी अध्ययन गर्छौँ। सर्वप्रथम यो हालसम्म जारी भएका सातवटा संविधानका सामान्य जानकारी लियौँ। यो त्यति कोर्सको लागि त्यति परीक्षामा आइहाल्ने कुरा त होइन, तैपनि सामान्य संविधान पढिसकेपछि योभन्दा अगाडि संविधान कस्ता थिए भन्ने कुरो सामान्य जानकारी मात्रै गरौँ छोटो समयमा। मेरो आवाज सुन्नु भएको छ? म्यासेज गर्नु त, मेरो आवाज सुन्नु भएको कि नै? साथीहरू, मेरो आवाज सुन्नु भएको छ?
सर, सुनिएको छ।
ए हुन्छ सर, हस्। अब हामी यसभन्दा अगाडिका अहिले कार्यान्वयन भइरहेको 72 सालको संविधान जो अहिले कार्यान्वयनमा छ, अहिले हाम्रो संविधान नेपालको संविधान छ, योभन्दा अगाडि छवटा संविधान चाहिँ कार्यान्वयन भएर अहिले ती खारेजहरू भइसके। ती खारेज भइसकेका एउटा त कार्यान्वयनै भएन, जारी मात्रै भयो सुरुको संविधान। त्यसपछिको अरू अरू बाँकी संविधानहरू केही समय टिके, त्यसपछि ती के भयो त खारेज भए र अहिले नयाँ बन्ने क्रममा अहिले हाम्रो संविधान नेपालको संविधान भनेको 2072 सालमा बनेको नेपालको संविधान हो। त्यो दुईचोटि संशोधन भएको छ र त्यो अहिले कार्यान्वयनको क्रममा छ, होइन? संविधानको कार्यान्वयन गर्नु आजको आवश्यकता हो, आजको सरकारको पनि पहिलो प्राथमिकतामा रहेको छ। यो सङ्घीयतालाई कार्यान्वयन गर्ने र संविधानलाई कार्यान्वयन गर्ने कार्य चाहिँ यस सरकारको प्राथमिकतामा रहेको छ। हाम्रो सरकारको प्राथमिकता, बजेटको प्राथमिकता रहँदै आएको छ। तर पनि हामी यसभन्दा अगाडिका संविधानमा के रहेछ त सामान्य सामान्य जानकारी मात्रै गरौँ है त। सुरुमा यो नेपाल सरकार वैधानिक कानुन 2004 भनेको नेपालको पहिलो संविधान हो। जारी भयो तर लागू हुन सकेन। नेपालको पहिलो लिखित संविधान हो, नेपालको पहिलो लिखित संविधान हो है। अब यो संविधान बनाएर संविधान अनुसार राज्य सञ्चालन गर्ने भन्ने कुरो पहिलोचोटि आउनु नै ठुलो कुरो हो। यो भलै त्यो कार्यान्वयन भएन, तथापि लिखित रूपमा संविधान तयार पारेर जारी हुनु भनेको एउटा पहिलो कदम हो लोकतन्त्रतर्फको, भनेको जनताको तन्त्र। कमसेकम शासकहरू निरङ्कुश नहुन्, कमसेकम शासकहरूलाई पनि संविधानभित्र बाँध्न सकियोस् भनेर ल्याउने पहल जो पद्म शमशेरले गरे, त्यो भएको कारणले गर्दा यसलाई लोकतन्त्र प्रणाली, लोकतान्त्रिक प्रणाली अथवा लोकतन्त्रको पहिलो संविधान भन्न सकिन्छ। यसमा के थियो भन्दाखेरि शक्ति चाहिँ जो कार्यकारी शक्ति हो, राज्य सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने, त्यो अधिकार चाहिँ राजा र मन्त्री परिषद दुवैमा बाँडिएको थियो, त्यसरी बनाइएको थियो। अब यो जारी 2004 साल माघ 1 गतेबाट, 1 गतेका दिन जारी भयो होइन, 5 वैशाख 1 गतेबाट लागू हुने भनेको लागू हुन सकेन। यस संविधानमा 6 भाग 68 धारा 1 फेहरिस्ता छ। यो एक पनि लेखिया छैन, त्यहाँ क फेहरिस्ता भन्ने छ। संविधानमा चाहिँ 6 भाग 68 धारा क फेहरिस्त भन्ने छ। क, अब कलाई एक मानेको भएर एक फेहरिस्त भनेर हामीले पढिन्छ, अनुसूची भन्ने छैन है। अब यसमा चाहिँ संसद कस्तो थियो त भन्दा दुई सदनको, राष्ट्रिय सभा र भारदरी सभा रहने दुई सदनात्मक होइन संसद रहने व्यवस्था थियो। त्यसै गरी त्यो संविधानमा गाउँ, नगर र जिल्ला पञ्चायत रहने व्यवस्था गरिएको थियो। भलै यो लागू भएन, यो पद्म शमशेरले जारी गरेको कुरा हो। यति कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब त्यसपछि के भयो? त्यसपछि चाहिँ अब राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको लागि होइन, प्रजातन्त्रको लागि जनआन्दोलन भयो, आन्दोलनबाट प्रजातन्त्र प्राप्त भयो। प्राप्त भइसकेपछि अब मुख्य संविधान बन्ने दिनसम्मका लागि अन्तरिम संविधान, केही समयको लागि बनाएको संविधान 2007 सालमा बनाइयो र यो कार्यान्वयनमा आएको पहिलो संविधान हो। यो नेपालको कार्यान्वयन गरिएको पहिलो संविधान भनेकै नेपालको अन्तरिम शासन विधान 2007 भन्ने हो है। यो राजा त्रिभुवनको पालामा जारी गरिएको भयो हैन, 2007 को। अब यो नेपालको पहिलो अन्तरिम संविधान हो। अन्तरिम संविधान भनेको केही समयको लागि, त्यो मूल संविधान बन्नुन्जेलसम्मका लागि हैन, त्यो टाइम पिरियडको लागि बनाएको संविधान भएको र अन्तरिम संविधान भनेको। यसमा चाहिँ संवैधानिक राजाको व्यवस्था थियो। राजाले जे मन लाग्यो त्यही गर्न पाउँथेनन्। राजालाई पनि संविधानभित्र समेटिएको थियो। त्यही भएको कारणले गर्दा संवैधानिक राजा भनेको संवैधानिक राजाको व्यवस्था। अनि यो संविधानले व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारको सामान्य व्यवस्था गरेको थियो। 2004 को संविधानले पनि मौलिक हकहरूलाई जोड दिएछ। मौलिक हक, केही मौलिक हकहरू दिने, नागरिकलाई जनतालाई दिने भनेर व्यवस्था गरेको छ। त्यसै गरी 7 सालको संविधानले पनि व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारका सामान्य विषयवस्तुहरू यसमा समावेश गरेको छ। त्यसपछि पार्टी प्रणालीलाई स्वीकृति दिएछ। जस्तो बहुदलीय व्यवस्था छ नि अहिले, त्यस्तै गरेर 7 सालको संविधानमा पनि विभिन्न दलहरू, विभिन्न पार्टीहरूले राज्य सञ्चालन गर्ने, चुनावमा लड्ने, जित्ने, बहुमत जसले पुर्याउँछ उसले सरकार चलाउने हैन, अल्पमत चाहिँ प्रतिपक्ष रहने हैन भन्ने व्यवस्था चाहिँ 7 सालमै थियो। जब प्रजातन्त्र प्राप्ति भयो त्यसपछि बनेको यो अन्तरिम संविधानले त्यो अधिकार दिएको थियो। त्यो संविधानमा 7 भाग 74 धारा 4 अनुसूची भनेर यो चाहिँ साथीहरू अलिकति कन्फ्युजन छ है। यो किन कन्फ्युजन छ भन्दा हाम्रो स्रोत भनेको चाहिँ अब त्यति बेलाको संविधान भनेर हेर्ने भनेको हामीले कानुन आयोगको वेबसाइट हेर्ने हो है। कानुन आयोगको वेबसाइटमा चाहिँ यो अलिक प्रष्ट छैन। किन प्रष्ट छैन भन्नुहुन्छ भने त्यो 7 भागको अन्तिम भाग चाहिँ खारेज भएको रहेछ पछि संशोधनको क्रममा। त्यो भएको कारणले चाहिँ ठ्याक्कै कति थिए भन्ने कुरो एक्ज्याक्ट मैले भन्न सकिनँ। तर धेरै जसो ठाउँमा धेरै पुस्तकहरूमा हैन जताततै चाहिँ 74 धारा भनेर उल्लेख गरेको कारणले गर्दा हामीले पनि यही पढ्नुपर्ने हुन्छ। तर यो यदि आधिकारिक चाहिँ तपाईँले पनि भोलि तपाईँको त्यो कानुन आयोगको वेबसाइट खोलेर पुराना संविधान भनेर सर्च गर्नुभयो भने त्यहाँ 2007 सालको संविधान पाइन्छ। त्यो डाउनलोड गरेर हेर्नुभयो भने त्यहाँ 72वटा धारा मात्रै देखिन्छ है। तर त्यो सातौँ भाग चाहिँ खारेज भएको भनेर लेखिया छ। अनि त्यसपछि पटक पटक के भएको छ, संशोधन भएको छ। त्यो संशोधन हुँदा यो अनुसूची पनि पहिला अनुसूची छैन, तर संशोधन हुने क्रममा बिच बिचमा चाहिँ एउटा एउटा एक अनुसूची एक, अनुसूची एक, अनि अर्कोमा चाहिँ अनुसूची एक, अनुसूची दुई भनेर तीन ठाउँमा लेखिया छ। एउटामा अनुसूची एक लेखिया छ एउटा संशोधन हुँदा, अर्को संशोधन हुँदा अनुसूची एक लेखिया छ, फेरि अर्को संशोधन हुँदाखेरि अनुसूची एक, अनुसूची दुई भनेर लेखेको छ। त्यही भएर टोटल जोडेर 4 बनाएको जस्तो मलाई लाग्छ है। यो चाहिँ अब यसलाई एथेन्टिक मान्ने नमान्ने आवश्यकता अनुसार तपाईँहरूले त्यसलाई बुझ्नु पर्यो है। यो तपाईँले भोलि डाउनलोड गरेर हेर्नु होला, कानुन आयोगको डाउनलोड गरेर हेर्नुभयो भने। तर मोटामोटी जताततै हामीले पढेको बुक्सहरूमा धेरै जसो होइन ठाउँमा चाहिँ 74 धारा 4 अनुसूची लेखेको कारणले गर्दा मैले पनि त्यही लेखिदिएको। भाग ठिक छ, 7 भाग ठिक छ, तर यो धारा र अनुसूचीको हकमा चाहिँ मैले त्यही भएर अलिकति बोल्ड गरेको छु यसलाई। धारा र अनुसूचीको हकमा चाहिँ अलिकति शङ्कास्पद छ, तर जताततै बुकमा यही लेखेको कारणले गर्दा हामीले पनि अब यसलाई लेख्न हिचकिचाउनु परेन, किनभने आधिकारिक यही हो भन्न सक्ने अवस्था देखिएन त्यहाँ। सातौँ भाग चाहिँ खारेज भएको रहेछ, खारेज भएको मात्रै लेखिएको छ, तर त्यहाँ के थियो भन्ने कुरै थाहा भएन है। अनि यसमा अलिकति कन्फ्युजन छ। तपाईँहरूले एकजना सरले सोध्नु भएको थियो यो विषयमा अलिकति कन्फ्युजन रहेछ। मैले यो आयोगको त्यो 7 सालको संविधानै हेरेँ, त्यसमा चाहिँ 6 चोटि संशोधन भएको देखाएको छ। त्यो 6 चोटि संशोधन हुँदाखेरि बिचमा संशोधन हुँदाखेरि चाहिँ 4वटा अनुसूचीहरू 1 1 अनि 1 र 2 भनेर 3 चोटि संशोधन हुँदा थपिए रहेछ। त्यही भएर 4वटा टोटल गन्दाखेरि 4 बन लेखेको हो। अहिलेको संविधानमा 1 2 3 4 5 6 7 भनेर 8 9 भनेर लेखे जस्तो त्यस्तो थिएन। पहिलो पहिलो प्रारम्भिक गरेको बिचरा त्यति बेला पनि धन्न गरे त्यति है, वर्षै बिच्छे जसो चेन्ज भएको छ, परिमार्जन भएको छ होइन, संशोधन भएको छ। त्यसरी त्यो त्यति बेलाको भएको भएर धेरै एथेन्टिक चिजहरू पनि अब हराए। अब यो कानुन आयोगलाई पनि त्यति प्रष्ट छैन होइन, त्यही भएर यसमा चाहिँ धेरै गम्भीर भएर तपाईँ जताततै खोजतिर नलाग्नुहोस्, यही लेख्नुहोस्। त्यति बेलाको संविधानमा चाहिँ दरखास्त परिषद वा प्रधान न्यायालयको व्यवस्था गरिएको रहेछ।
अनि यो व्यवस्थापिकाको हकमा चाहिँ सल्लाहकार सभा रहने भन्ने व्यवस्था छ हैन। नयाँ संविधान नआउँदासम्मको लागि सल्लाहकार सभा रहने भन्ने व्यवस्थापिकाको कल्पना गरिएको छ। यो 6 पटक संशोधन भएको देखाएको छ। अनि यो त्रिभुवन राजा त्रिभुवनबाट जारी गरिएको कुरा भयो। अब 7 सालको संविधानपछि अब अन्तरिम संविधान पछि अब कहिले बन्यो त संविधान भन्दा 2015 सालमा संविधान बन्यो हैन। सन् के अरे विक्रम सम्वत 2015 सालमा संविधान बन्यो। यो जननिर्वाचित सरकारले बनाएको हो, जनताको प्रतिनिधिले बनाएको संविधान हो हैन। त्यही भएर यसलाई प्रजातान्त्रिक संविधान भन्न सकिन्छ। योभन्दा अगाडि चाहिँ राजाहरूकै राणाहरूकै उनीहरूकै प्रभाव रहने, उनीहरूले जे भन्नु त्यही लेख्ने, उनीहरूको आफ्नो अधिकार धेरै कटौती नहुने तरिकाले लेखेका थिए भने अब चाहिँ यो संविधानमा चाहिँ के भयो भन्दाखेरि जनताका प्रतिनिधि निर्वाचित भएर लेखेका कुरा भए है। अब दुई सदन, सङ्घीय संसद चाहिँ दुई सदनको, एउटा प्रतिनिधि सभा अर्को महासभा रहने व्यवस्था गरिएको रहेछ त्यो संविधानमा। त्यसै गरी प्रधानमन्त्रीलाई कार्यकारी अधिकार तर राजा सशक्त, कार्यकारी अधिकार प्रधानमन्त्रीलाई भनिए तापनि राजालाई पनि धेरै अधिकार थिए हैन। त्यो कारणले गर्दा राजा धेरै नै शक्तिशाली थिए। नेपालमा पहिलोपल्ट आम निर्वाचनको आधार तयार गर्यो। यसले के गर्यो? आम निर्वाचनको आधार तयार गर्यो। अनि यो कहिले जारी भयो त भन्दाखेरि 15 माघ 17 गते जारी भयो। त्यति बेला जम्मा दुईटा धारा मात्रै लागू गरिए, 73 र 75 भन्ने दुईटा धारा मात्रै लागू भयो जम्मा। त्यत्रो संविधानको जम्मा दुईटा धारा सुरुमा लागू भएको। पछि गएर हैन यो असारको लास्टतिर, 16 सालको असारको लास्टतिर सबै अनि पछि लागू भएको। त्यति बेलासम्म यो पुरानै 7 सालकै संविधानले काम गरिरहेको थियो भने यसमा 10 भाग 77 धारा चाहिँ उल्लेख छ, अनुसूची छैन त्यसमा है। अब त्यसपछि गएर अब के भयो, यो संविधान बन्यो। त्यसपछि 17 सालमा पञ्चायत आयो हैन, राजाले अपदस्थ गरे। अनि त्यसपछि गएर राजाले अब के अरे बहुदल नरहने हैन, निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। त्यसपछि दलहरूले आफ्नो क्रियाकलाप गर्न पाएनन्, दल दर्ता गर्न पाएनन्, दलीय राजनीति गर्न पाएनन् हैन। पञ्चायती व्यवस्थाको सुरुवात भयो। अब त्यो उनले बनाएको संविधानमा के हुन्छ त भन्दाखेरि उही राजालाई प्रधान बनाएर बनाएका छन् हैन। अब राजा महेन्द्रद्वारा लागू गरिएको भयो हैन। त्यसपछि गएर पञ्चायती शासन प्रणालीको सुरुवात भयो। राजाको प्रत्यक्ष राजाको अधीनस्थ शासन भयो। अब यहाँ अलिकति सर्वेसर्वा राजा भए, पहिला राणाहरू हुन्थे भने हैन, बिचमा चाहिँ जननिर्वाचित प्रधानमन्त्री भए पनि राजाका अधिकार त थिए, तर यहाँ चाहिँ एकदमै बढी भयो, किनभने अब प्रधानमन्त्रीभन्दा पनि बढी शक्तिशाली राजा भए। अब यो संविधान लागू हुँदा प्रत्यक्ष राजाको अधीनस्थ शासन प्रणाली भयो। बहुदलीय व्यवस्था चाहिँ निषेध गरियो, पञ्चायती व्यवस्था लागू गरियो। यो 19 फागुन 21 गते जारी गरियो। यसमा चाहिँ 20 भाग 97 धारा 6 अनुसूचीको व्यवस्था थियो हैन, राष्ट्रिय पञ्चायतको व्यवस्था थियो यो व्यवस्थापिकाको हकमा। अनि तीन पटक संशोधन भएको कुरा उल्लेख गरेको छ। त्यसै गरी 47 सालमा अब 46 सालको जनआन्दोलनपछि के आयो भन्दा जनआन्दोलन भयो, प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछि जसले निर्वाचित प्रतिनिधिहरूले अब के गर्न थाले भन्दा के अरे त्यो सरी त्यो पञ्चायत के अरे पञ्चायत सकिसकेपछि प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि नयाँ संविधान बनुन्जेलसम्मका लागि एकछिनलाई अन्तरिम बनाउनु पर्यो। ऊ 7 सालमा अन्तरिम बनाए जस्तो होइन, सरी यो अन्तरिम होइन है, यो आन्तरिक हो। यो नेपालको कस्तो अन्तरिममा लेखिएछ यसलाई। नेपाल अधिराज्यको संविधान हो के, यो शब्द फरक परेछ। संविधानमा यो अब के भयो भन्नुहुन्छ भने यसमा चाहिँ पञ्चायती व्यवस्था गयो, त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि अब बहुदलीय व्यवस्था आएपछि जनताका प्रतिनिधिले चाहिँ अब यो संविधान बनाए। यसमा चाहिँ मुख्य व्यवस्था के हो भन्दा बहुदलीय प्रतिस्पर्धा रहने कुरा भयो। जनताका मौलिक हकहरू बढी उल्लेख गरिए। राजतन्त्रको त्यो प्रत्यक्ष शासन चाहिँ घट्यो, संवैधानिक राजतन्त्र भए। अब उनले पाउने अधिकार, उनका कर्तव्यहरू पनि संविधानमा निर्दिष्ट गरिए, संविधानभन्दा बाहिर जान पाएनन्।
त्यसै गरी मौलिक हक र स्वतन्त्र न्यायपालिका सुनिश्चितता गरियो, हैन। त्यसपछि प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाको व्यवस्था गरियो। त्यसै गरी यो जारी चाहिँ 47 मङ्सिर 9 गते भयो। यसमा चाहिँ 23 भाग 133 धारा 3 अनुसूची थिए। राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने दुई सदन, व्यवस्थापिकाका दुई सदनहरू यसमा व्यवस्था गरिएको थियो। त्यसपछि 62-63 सालको जनआन्दोलन भयो। 62-63को जनआन्दोलनबाट के भयो त भन्दाखेरि तपाईँको यो के अरे माओवादीको सशस्त्र युद्ध, त्यसपछि जनआन्दोलनले के गर्यो भन्दा राजाको प्रत्यक्ष शासन अथवा राजाका अधिकारहरू कटौती गरेर जनताको अधिकारहरू स्थापित गर्नका लागि आन्दोलन भएको थियो। त्यो आन्दोलनपछि जारी भएको अन्तरिम संविधान हो यो 63 सालको। यो किनभने मूल संविधान बनुन्जेलसम्मकैले केही समयको लागि राखिएको भएर यसलाई अन्तरिम भनेको। अब 63 सालको अन्तरिम संविधानमा राजतन्त्रको अन्त्य, हैन, गणतन्त्र घोषणातर्फको आधार बन्यो। घोषणा चाहिँ 65 साल जेठ 15 गते भयो, हैन, त्यसको लागि आधार भयो। अनि त्यसपछि यो शान्ति सम्झौता भयो, हैन, 63 सालमा शान्ति सम्झौता भएपछि जारी गरिएको, माघ 1 गते जारी गरियो, हैन। अनि संविधान सभा मार्फत नयाँ संविधान लेख्ने व्यवस्था, यसमा के व्यवस्था गरियो भने अब बनाउने मूल संविधान चाहिँ संविधान सभाबाट बनाउने भन्ने कुरा चाहिँ यसैमा उल्लेख गरिएको थियो। अब यसमा चाहिँ पूर्ण कार्यकारी शक्ति चाहिँ प्रधानमन्त्रीमै थियो। 63 साल माघ 5 गते यो चाहिँ के भयो, जारी भयो। 25 भाग 167 धारा 4 अनुसूची यसमा थिए। यो अन्तरिम संविधान हो। यो अर्को नयाँ मूल संविधान सभाबाट नयाँ संविधान बनाउन्जेलसम्मका लागि, जहिले बन्दैन त्यो दिनसम्मको लागि भनेर बनाएको संविधान हो यो। तर पनि यो लामो समय टिक्यो, 63बाट 72 सालसम्म, हैन, लगभग 10 वर्ष। त्यसपछि अहिलेको संविधान 72 सालमा नयाँ संविधान बन्यो। यो 63 सालको अन्तरिम संविधान 12 पटक संशोधन भएको छ है। अनि त्यति बेला संविधान सभा थियो, संविधान सभाले नै संसदको काम गर्थ्यो। अब हो, 63 हो, 63 दशैंको हो, माघ 1 गते हो। यहाँ के मिस्टेक लेखेको छ र? ए माघ 63 माघ 1 है, यो टाइप गर्दा मिस्टेक भएर रहेछ। Thank you. अब 72 सालको जुन संविधान छ त्यो अहिलेको नेपालको संविधान, यो भनेको गणतान्त्रिक संविधान हो, राजाविहीन अनि सङ्घीयतालाई व्यवस्था गरेको भयो। तीन तहको सरकार रहने, हैन, तीन तहको शासकीय स्वरूप रहेको, त्यसपछि समावेशिता, समानुपातिक प्रतिनिधित्वलाई जोड दिएको, मौलिक हकहरू व्यापक सूची के अरे विस्तार भएको है। त्यसै गरी धर्मनिरपेक्षता, बहुभाषिक र सांस्कृतिक राष्ट्रिय राष्ट्रको मान्यता पाएको छ यसमा, यो संविधानमा। यसका विशेषता त हामीले पढिसकेका छौँ। यो 72 साल असोज 3 गते जारी भयो, हैन, त्यही दिनबाट लागू भयो। 35 भाग 308 धारा 9 अनुसूची छन् यसमा। प्रतिनिधि सभा, राष्ट्रिय सभा दुई सदनको के अरे दुई सदन भएको व्यवस्थापिका रहेको छ सङ्घमा, हैन। त्यसै गरी प्रदेशमा छुट्टै छ, स्थानीय तहमा छुट्टै छ। दुई पटक अहिलेसम्म दुईपटक संशोधन भयो। यो मैले सरस्वती बताएँ, यसमा धेरै तपाईँ गम्भीर भएर अब यो फर्स्ट पेपरको लागि अलिअलि तयारी गर्नलाई त चाहिन्छ तपाईँलाई, हैन, तर यो लिखितको लागि त्यति आवश्यक चिज होइन, तैपनि तपाईँलाई रिमाइन्ड होस् भनेर लेखेको। यो एक दुईजना साथीहरूले यहाँ यो 7 भाग 73 दफा 1 अनुसूची भन्नुभएको छ, काहीँ काहीँ त्यो किताबहरूमा यो पनि लेखिया छ, हैन। अब यो ठ्याक्कै तपाईँले डाउनलोड गरेर हेर्नु होला, हैन। तर अब धेरै जसो बुकहरूमा 74 74 भनेर लेखेको छ। अब अनुसूची पनि 1 2 3 4 भनेर चारवटा छैन, 1 1 अनि 1 2 भनेर त्यो संशोधनको क्रममा छ है। त्यो भएको कारणले गर्दाखेरि त्यही अनुसार तपाईँहरूले बुझ्नुहोला भन्छु। अब हामी मेन टपिकतिर जाउँ, हामीले पढ्नु पर्ने र जाँचमा आउने खालेमा जाउँ। अब यो तपाईँलाई रिमाइन्ड होस् भनेर मात्रै भनेको विषय हो। यसमा केही भन्नु छ अरू थप साथीहरूले? साथीहरू अप्सन अनम्युट गर्ने अप्सन छैन आज? आज अनम्युट गर्ने अप्सन रहन्छ क्या? ल, हामीले हिजो चाहिँ अस्तिको क्लासमा चाहिँ अस्तिको क्लासमा चाहिँ मौलिक हकहरू हैन, 31वटा मौलिक हकहरूको सामान्य यतिवटा छन्, 31वटा छन्, तपाईहरुले पढ्नु होला, घोक्नु होला, यो अनिवार्य घोक्नै पर्छ, जान्नै पर्छ, आफ्नो तरिकाले पढ्नु होला भनेको थिएँ। अब हामी मेन टपिक यही हो, हाम्रो कोर्समा भएको विषय भनेको हामीले पढ्ने भनेको मौलिक हक र नागरिक सचेतना, त्यसपछि गएर आयोग र दुई तीनवटा कार्यालयहरू पढ्ने हो। अब मेन टपिकमा हामी प्रवेश गरौँ। अब तपाईले ध्यानपूर्वक सुन्नु होला। अब मैले तपाईँको यो 31वटा हैन, 31वटा मौलिक हकहरूको बारेमा सामान्य जानकारी गराउँछु। कापी र कलम लिएर बस्नु होला। जुन जुन कुरा टिप्न भन्छु त्यही त्यही कुरा टिप्नु होला। यो चाहिँ अब सबै घोक्न अहिले सम्भव छैन है। म चाहिँ त्यहाँका भित्रका यो मौलिक हक र मानवाधिकारको विषय पनि म भोलि बताउँछु यसलाई। ल, हाम्रो संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ हैन। भाग 3 मा मौलिक हक हो। धारा 16 मा के छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने छ। के रहेछ त संविधान सम्मानपूर्वक बाँच्न पाउने हक भनेको भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने छ भनेर लेखेको छ। र 2 नम्बरमा के लेखेको छ? मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने लेखेको छ। ल, जुन कुरो मैले निलोले हाइलाइट गरेको छु त्यो कुरो कपीमा टिप्नु होला है। प्रत्येकबाट तपाईँले यसरी टिप्दै जानुभयो भने सबै कुरो घोक्न तपाईँलाई सक्नुहुन्न, तर सम्झिन सजिलो हुन्छ है। यो चाहिँ कापी कलम अगाडि राख्नुहोस्। प्रत्येक यो मौलिक हकहरू छन्, ती प्रत्येक मौलिक हकबाट केही कुराहरू नोट डाउन गर्नुहोस्। सम्मानपूर्वक बाँच्न पाउने हकमा तपाईँले के टिप्नुहोस् भने सम्मानपूर्वक बाँच्न पाउने, अनि 2 नम्बरमा मृत्युदण्ड भन्ने टिप्नुहोस्। यति भएपछि तपाईँले भाषा मिलाएर लेख्न सक्नुहुन्छ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन भन्न खोजेको, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइन्न भनेको छ। भनेपछि सम्मानपूर्वक बाँच्न पाउने र मृत्युदण्ड भनेर टिप्नुभयो भने तपाईँले यसमा लेख्न सक्नुहुन्छ। अब जाऊँ हामी 17 नम्बरमा। धारा 17 भनेको के हो? स्वतन्त्रताको हक। स्वतन्त्रताको हक भन्नाले मान्छेले के के कुरा स्वतन्त्रता पाउँछ, के के गर्न पाउँछ, के के कुरा गर्न उसलाई स्वतन्त्र छ भन्ने कुरा हो। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दा हैन, उपधारा 1 मा के लेखेको छ त भन्दा वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन, कसैलाई पनि उसको व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर लेखेको छ। त्यो कुरा टिप्नुहोस् है। एउटा बुँदा के हुन्छ? कसैलाई पनि वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्ने कुरा छ। र 2 नम्बरमा उपधारा 2 मा के छ भन्दा यी छवटा स्वतन्त्रता छन्। यी छवटा स्वतन्त्रता तपाईँले जान्नै पर्छ। जाँचमा उस्तै पर्ने भने यो स्वतन्त्रताको हकको बारेमा 5 नम्बरमा आउन सक्छ। त्यही भएर यो क देखि च सम्मका के के भन्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको विचार राख्न पाउने हैन, आफ्ना विचारहरू अभिव्यक्ति दिन पाउने स्वतन्त्रता। खमा बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता भनेको हात हतियार लिएर होइन, हात हतियार नलिकन भेला मान्छे भेला हुन पाउन पर्छ भन्ने कुरो पाउने अधिकार दिएछ संविधानले भनेको बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, एउटा विचार राख्न पाउने, अभिव्यक्ति गर्न पाउने। अर्को बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, दोस्रो स्वतन्त्रता। तेस्रो राजनीतिक दल खोल्ने स्वतन्त्रता। नेपाली नागरिकलाई के छ? राजनीतिक दल खोल्ने स्वतन्त्रता छ। त्यसै गरी चौथो सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। टिप्नु है, टिप्नु, टिप्नु पनि सुन्नु पनि यो। चौथो सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपाली नागरिकले सङ्घ र संस्था खोल्न पाउँछन्। पाँचौं नेपालको कुनै पनि भागमा आवजात र बसोबास गर्ने स्वतन्त्रता। नेपाली नागरिकले नेपालको जुनसुकै भूभागमा, जुनसुकै जिल्लाको, जुनसुकै स्थानीय तहको जुनसुकै भूभागमा जान आउन जान पाउन पर्छ, पाउँछन् र बसोबास गर्न नि पाउँछन् भन्ने स्वतन्त्रता दिएको छ। त्यसै गरेर 6 नम्बरमा के छ त भन्दा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार र व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता छ। यी छवटा स्वतन्त्रता दिएको छ। र माथि 1 नम्बरमा के लेख्नु पर्यो? व्यक्ति स्वतन्त्रतालाई वञ्चित गरिने छैन भनेर लेख्न। तपाईँलाई भोलि स्वतन्त्रता हकको बारेमा लेख्नुहोस् अथवा संविधानमा उल्लेखित स्वतन्त्रता हकको बारेमा लेख्नुहोस् भनेर दियो भने संविधानको हैन मौलिक के अरे भाग 3 धारा 17 मा स्वतन्त्रताको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ भनेर लेख्न पर्यो। त्यसपछि अर्को पोइन्ट के लेख्न पर्यो? कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रतामा वञ्चित गरिने छैन। उसको व्यक्तिगत स्वतन्त्रतामा, के वैयक्तिक भनेको व्यक्तिगत हो, व्यक्तिगत स्वतन्त्रतामा वञ्चित गरिने छैन भन्ने लेख्न पर्यो सुरुमा। त्यसपछि के लेख्न पर्यो? निम्न स्वतन्त्रता प्रदान गरेको छ भनेर लेख्न पर्यो। के के रहेछन् स्वतन्त्रता? यी छवटा लेख्न पर्यो, यो घोक्न पर्यो, जान्न पर्यो, सजिलो छ। भोलि 5 नम्बर आएर त टक्क फुल मार्क्स आउँछ यो पुरै लेखेपछि। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवजात र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। यति कुरा जान्नुहोस् है, यो आउन सक्ने सम्भावना भएको क्वेसन हो। अब जाम समानताको हक। अब समानता भन्ने बित्तिकै थाहा छ तपाईँहरूलाई, सबैलाई समान व्यवहार गर्ने, कसैलाई नि भेदभाव गर्न नपाइने भनेको समानता भनेको। धारा कतिमा छ? 18 मा छ। धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ। के हो त समानता भनेको? कसैलाई पनि के नगर्ने, भेदभाव नगर्ने, विभेद नगर्ने, समान व्यवहार गर्ने, त्यसलाई समानताको हक भन्छ। अब यसमा तपाईँले सम्झिन पर्ने विषय के हुन्? यसमा के सम्झिनु पर्यो भने सबै नागरिकलाई कानुनको दृष्टिमा समान हुनेछन् भनेको कानुनको परिपालनामा सबैलाई बराबर नजरले हेरिनेछ। कुनैलाई कानुन लाग्ने, कुनैलाई कानुन नलाग्ने भन्ने हुँदैन। समान अपराध गरेका छन् भने त्यो कानुनले बराबर सजाय दिन्छ, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे त्यो पहुँच भएको होस्, चाहे त्यो पहुँच नभएको होस्, चाहे कुनै जातिको होस्, कुनै चाहे अर्को जातिको होस्, कुनै सबै नागरिक बराबर हुन्छन् है कानुनको दृष्टिकोणमा। जस्तो भोलि पहिला मन्त्री भएको मान्छे, अहिले मन्त्री नभएको मान्छे, सामान्य नागरिक भनेर विभेद हुँदैन। कानुनको दृष्टिकोणमा सबै मान्छे बराबर हुन्छन् भनेर लेखेको हो। यो कुरा जान्नु पर्यो समानताको हकमा। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् हैन। त्यसपछि अर्को कुरा के जान्नु पर्यो भने कानुनले संरक्षण गर्नुपर्छ नि, जोगाउनु पर्छ नि। हो, कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिने छैन भने, कसैलाई पनि छुट्याइने छैन भनेको। भनेपछि कानुनको समान संरक्षण भनेर टिप्नुभयो भने तपाईँले दुईटा पोइन्ट लेख्न सक्नुहुन्छ। एउटा, सबै नागरिक कानुनको दृष्टिकोणमा समान, अर्को कानुनको समान संरक्षणबाट भनेर टिप्नुभयो भने यो कुरा लेख्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसपछि 2 नम्बरमा के छ? सामान्य कानुनको प्रयोगमा। ल हेर्नु है, 2 र 3 मा उस्तै उस्तै चिज छ कि, त्यही भएर तपाईँले यो सामान्य कानुनको प्रयोगमा मैले हाइलाइट गरेको कारण। यो पछाडिको कुरा के छ भन्दा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भन्ने कुरो 2 नम्बरमा पनि त्यही हो, 3 नम्बरमा पनि त्यही हो। तर 2 नम्बरमा के फरक भन्दा यो सामान्य कानुनको प्रयोगमा, कानुनको प्रयोग गर्दाखेरि भेदभाव गरिने छैन भनेको, यसमा राज्यले नागरिकहरूका बीचमा भेदभाव गर्ने छैन भनेको, उस्तै उस्तै जस्तो छ नि शब्द। त्यही भएर तपाईँ नझुक्किनुहोस् भनेर मैले अगाडिको हाइलाइट गरिदिएको। सामान्य कानुनको प्रयोगमा राज्यले नागरिकको बीच भने यति कुरा ख्याल गर्नुभयो, सम्झिनुभयो भने पछाडिको कुरा त तपाईँलाई उत्पत्ति, वर्ण, जात, जाति होइन, भाषा भाषी, लिङ्ग, क्षेत्र, जाति, यी कुरा त तपाईँले दिमागमा जति आउँछ त्यति लेख्ने हो। यो ए टु जेड जेको त्यही घोक्न सक्ने कुरा भएन। सकेसम्म सबै पढ्ने तरिकाले पढ्नुभयो भने दुई चारवटा एक दुईटा छुट्दैमा बिग्रिहाल्ने केही हुँदैन। तर यसले भन्न खोजेको कुरो छोड्न भएन। जस्तो भेदभाव गरिने छैन भन्ने कुरा लेख्न पर्यो। भेदभाव गर्न छैन के को आधारमा त भन्दा सामान्य कानुनको प्रयोगमा। यहाँ सामान्य कानुनको प्रयोगमा भेदभाव गरिने छैन। यो पोइन्टले के भन्यो? राज्यले नागरिकहरूको बीच भेदभाव गर्ने छैन। अब यो बीचका कुरा एउटै हुन्, उस्तै हुन्, त्यति फरक छैन। भनेपछि चारवटा पोइन्ट तपाईँले सम्झिनुभयो समानताको हकमा। अब हेरियो तर भन्ने छ यसमा। यो तरले के जनाएको छ? यो तीन नम्बरमा उपधारा 3 भित्र तर भन्ने छ। यो तर के भनौँ भने यहाँ कसैलाई भेदभाव गरिने छैन त भन्यो राज्यले, तर कोही कोही त्यो जो एकदमै पछाडि परेका, पारिएका, अशक्त होइन, पछाडि परेका दलितहरू, जो पछाडि परेका मान्छे छन्, आर्थिक सामाजिक रूपमा पछाडि परेका छन्, ती मान्छेहरूलाई विशेष अवसर दिन के विशेष छुट दिन, जस्तो आरक्षणको व्यवस्था गरेका छ नि निजामतीमा, त्यस्तै विशेष सुविधा, अरू अरू पनि सुविधा हुन्छन्। आरक्षण मात्रै कुनै एउटा आरक्षण एउटा विधि हो भने अरू विधिहरू पनि छन्। उसका सशक्तिकरण गर्ने, उनीहरूलाई विशेष सम्मान गर्ने, होइन, उनलाई सहभागिता बनाउने, के अरे त्यस्ता तिनीहरू लक्षित कार्यक्रमहरू गर्ने, जे गर्न नि सकिन्छ हो। त्यसरी विशेष सुविधा दिन कसलाई? यी पछाडि परेका, यी पछाडि परेका अथवा पारिएका यी समुदाय अथवा वर्गका मान्छेलाई विशेष सुविधा दिन, विशेष व्यवस्था गर्न चाहिँ कानुन बनाएर विशेष व्यवस्था गर्न रोक लगाउन पाइँदैन फेरि भन्ने कुरा यहाँ तरमा छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। यहाँ माथि के भनौँ भन्दा केहीको पनि आधारमा विभेद गर्दैन भनौँ, तर विभेद यो के अरे अशक्त मान्छेहरू, जो पछाडि परेका मान्छेहरू छन्, जो पछाडि पारिएका मान्छेहरू छन्, जो आर्थिक सामाजिक रूपमा पछाडि परेका मान्छेहरू छन्, तिनलाई चाहिँ विशेष अवसर दिन के तिनीहरूलाई छुट्टै अवसर दिनका लागि कानुन बनाएर, फेरि कानुन नबनाई होइन, कानुन बनाएर तिनलाई विशेष सुविधा दिन, जस्तै आरक्षण भन्ने एउटा तपाईँले झ्याप्प सम्झिहाल्ने भएको र आरक्षण सम्झिनुहुन्छ नि हो। आरक्षण दिँदाखेरि त एक नजरले सोच्ने हो भने त राज्यले विभेद गर्यो जस्तो लाग्छ नि, बाहुन भएकै कारणले, छेत्री भएकै कारणले अथवा पुरुष भएकै कारणले होइन, म अन्याय परे कि राज्यले मलाई किन त्यो खुल्लामा लड्न दिएन, यति कोटामा त लड्नै पाउँदैनस् भन्ने जस्तो गर्यो भनेर तपाईँले गुनासो गर्न पाउनुहुन्न के? त्यो किन पाउनुहुन्न भने यो पछाडि परेका वर्गहरूलाई कानुन बनाएर विशेष व्यवस्था गर्न पाइन्छ भनेर त संविधानै लेखेको रहेछ नि त। संविधानमै के भनौँ भने त्यसरी पछाडि परेका, पारिएका, आर्थिक रूपले सामाजिक रूपले पछाडि परेका जो अशक्त छन्, असहाय छन्, जो कमजोर वर्ग छन्, तिनीहरूलाई चाहिँ कानुन बनाएर चाहिँ विशेष व्यवस्था गर्न चाहिँ रोक लगाइने छैन भनिसकेपछि कानुन बनाएर राज्यले सुविधा दिन सक्ने भयो। कसलाई? ती पछाडि परेका वर्ग समुदायका मान्छेहरूलाई है। त्यसै गरी अब अर्को पोइन्ट के सम्झिनु पर्यो भने तपाईँले पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने होइन लैङ्गिक आधारमा है। लैङ्गिक आधारमा भनेको महिला, पुरुष अथवा अन्य भन्ने हुन्छ नि होइन, तेस्रो लिङ्गी, कुनै पनि आधारमा त तेस्रो लिङ्गी भएका कारणले अथवा पुरुष भएका कारणले अथवा महिला भएका कारणले कुनै पनि आधारले तँलाई भेदभाव गरिने छैन। पारिश्रमिक भनेको तलबहरू, ज्यालाहरू दिँदाखेरि र सामाजिक सुरक्षा, अन्य सुरक्षाका, सामाजिक सुरक्षाका क्रियाकलापहरू गर्दाखेरि विभेद गर्न पाइन्न, कसैलाई धेरै कसैलाई थोरै गर्न पाइएन। पारिश्रमिक दिँदाखेरि पनि ज्याला दिँदाखेरि जस्तो दिनभरि खेतमा काम गरेको पुरुषलाई धेरै महिलालाई थोरै दिन पाइँदैन, संविधानले दिन पाइँदैन भनेको छ। पारिश्रमिकमा समान गर भनेको छ, भेदभाव गर्न पाइँदैन भनेको छ। अब पारिश्रमिक तथा सामाजिक सुरक्षामा भनेर टिप्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि भेदभाव गर्न पाइँदैन। जो मैले निलोले हाइलाइट गरेको छु त्यो चाहिँ टिप्नु होला है साथीहरू, मैले भन्न बिर्सेँ पनि तपाईँलाई सजिलो हुन्छ, नत्र यो सबै कुरा पढ्दाखेरि अल्मलिन नि सक्नुहुन्छ, सबै कुरा सम्झिन पनि गाह्रो हुन्छ। र 5 नम्बरमा यो पैतृक सम्पत्ति भन्ने सम्झिनु होला, किनभने यो पैतृक सम्पत्ति भन्ने अन्त छैन, तर यो बुँदा जस्तै मिल्दो जुल्दो बुँदा तिनवटा बुँदा छन् यहाँ। यो मौलिक हकमा यो 5 नम्बरको बुँदा जस्तै मिल्दो जुल्दो उस्तै उस्तै झुक्किने, यो महिलाको हक हो कि यो समानताको हक हो कि यो सम्पत्तिको हक हो, यस्तो झुक्किन्छ भने तपाईँको फर्स्ट पेपरमा नै आउँछ यो क्वेसन, फर्स्ट पेपरमा नै आउँछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन मौलिक हक हो भनेर माथि दिन्छ, तल समानताको हक, महिलाको हक, बालबालिकाको हक, त्यसपछि गएर सम्पत्तिको हक दियो भने तपाईँ यहाँ हेर्नुहुन्छ यसो सन्तान भनेपछि बालबालिका हो कि जस्तो पनि लाउँछ होइन, भेदभाव गर्दैन भन्दा समानता हो कि जस्तो पनि लाउँछ होइन, अब लैङ्गिक विभेद गर्दैन भन्दाखेरि महिलाको हो कि जस्तो पनि लाउँछ, अब पैतृक सम्पत्ति भन्दा सम्पत्तिको हो कि जस्तो पनि लाग्छ। त्यही भएर यो बुँदा यी अन्य अन्य यी मौलिक हकमा पनि छन् यस्तै यस्तै बुँदा, योसँग मिल्दो जुल्दो बुँदा, त्यो कारणले गर्दा तपाईँ झुक्किनुहुन्छ। अरू कुरा सेम भए पनि यो अगाडि पैतृक सम्पत्ति भन्ने शब्द चाहिँ समानतामा मात्रै छ, अन्त छैन। त्यही भएर तपाईँले पैतृक सम्पत्ति भन्ने शब्द देख्नुभयो भने त्यो समानताको हकमा रहेछ भन्ने सम्झिनुहोस्, त्यही भएर टिक लगाइदिनुहोस्, त्यसैमा टिक लगाइदिनुहोस्। फर्स्ट पेपर आउने पोटेन्सियल क्वेसन हो है यो। र लिखितमा पनि तपाईँले अब के सम्झिनु पर्यो, समानताको हकमा बुँदाहरू सम्झिँदाखेरि चार पाँचवटा बुँदा सम्झिँदाखेरि यो सबै लामो लेख्न तपाईँले सक्नुहुन्न होला, तर छोटकरीमा लेख्न सक्नुहुन्छ नि। कसैलाई पनि होइन के अरे कानुनको दृष्टिकोणमा समान हुनेछन्, कसैलाई पनि समान संरक्षणबाट वञ्चित गरिने छैन, सामान्य कानुनको प्रयोगमा सबैलाई के गरिन्छ, भेदभाव गरिने छैन, कसैलाई पनि भेदभाव गरिने छैन, हैन। त्यसै गरेर राज्यले नागरिकहरू बीच भेदभाव गर्ने छैन मात्रै लेखिदिनु न। जान्नुहुन्छ भने यहाँ भित्रका सबै कुरा लेख्नुहोस्, जान्नुहुन्न भने दुई चारवटा लेख्नुहोस्, त्यो पनि जान्नुहुन्न भने राज्यले नागरिकहरू बीच भेदभाव गर्ने छैन मात्रै लेख्नु भने पनि पुग्यो कि। तर भनेर यो कुरो लेखिदिनु हो भने अझ राम्रो भयो। तर कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। कसलाई भन्दा पछाडि परेका वा पारिएका वर्ग समुदायका मान्छेलाई भन्नुहोस्। यो सबै सारमा त तपाईँले सम्झिनुहुन्न होला। यदि तपाईँले राम्रो पढ्नु भएको छ भने तपाईँले लेख्नुहोस् यो, तर तपाईँ नयाँ हुनुहुन्छ भने यो सबै घोक्न अब तपाईँलाई समय छैन। मुख्य कुरा लेखिसकेपछि भित्रका झिना मसिना कुरा सबै लेखेन भनेर नम्बर काटिँदैन कि साथीहरू। हामी टु the point हुनु पर्यो। यसले भन्न खोजेको कुरो के हो त्यो लेखेपछि पुग्छ। अब तपाईँले समानताका बुँदाहरू सम्झिनु भयो हैन, राज्यले विभेद गर्ने छैन हैन, कानुनको दृष्टिकोणमा सबै समान हुनेछन् हैन, विशेष व्यवस्था गर्न कानुन बनाएर विशेष व्यवस्था गर्न बाधा पुग्ने छैन अथवा रोक लगाइएको छैन। समान कामको लागि चाहिँ लैङ्गिक आधारमा चाहिँ पारिश्रमिक र सामूहिक सुरक्षामा भेदभाव गर्न पाइँदो रहन्छ, पाइँदैन। अनि पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना सबै सन्तानको के हुन्छ, समान हक हुनेछ। यी पाँचवटा बुँदा तपाईँले लेख्न सक्नुहुने भयो। यति कुरा टिप्नु भयो। अब हामी केमा जाउँ, सञ्चारको हकमा जाउँ। अब सञ्चार भन्ने बित्तिकै तपाईँलाई थाहा छँदैछ, सञ्चारका साधनहरू थाहा छ, पत्र पत्रिका थाहा छ, छापाखाना छ, रेडियो, टेलिभिजन, सूचना, इमेल, इन्टरनेट, यस्तोमा चाहिँ राज्यले चाहिँ बन्देज लाउन पाउँदैन, यसो नगर भन्न पाइन्न हैन। उनीहरूलाई समाचार प्रसारण गर्न, छाप्न हैन, सूचना आदान प्रदान गर्न राज्यले विभेद के अरे रोक्न पाउँदैन भन्ने कुरा छ। यो सबै भित्र कुरो मुख्य कुरो त्यही हो। अब तपाईँले लेख्दाखेरि के लेख्न पर्यो, अब यहाँ मैले हाइलाइट गरिदिएको छु, प्रकाशन तथा प्रसारण गर्न के त, अब त त्यही सूचना त हो। समाचार, सम्पादकीय, लेख रचनाहरू के गर्न प्रकाशन तथा प्रसारण गर्न अथवा सूचना प्रवाह गर्न अथवा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन, के अरे पूर्व प्रतिबन्ध लगाइने छैन। कसैलाई पनि तैँले छाप्न पाउँदैनस् भनेर रोक्न पाइँदैन, राज्यले रोक्न पाउँदैन भनेको। यो छाप्न पाउँदैनस्, सूचना प्रवाह गर्न पाउँदैनस् भन्न पाउँदैन भनेको यसले। भनेपछि सबैलाई सूचना सम्प्रेषण गर्ने अधिकार छ, सूचना आदान प्रदान गर्ने अधिकार छ, समाचार लेख्न पाइन्छ, सम्पादकीय लेख्न पाइन्छ, लेख रचना लेख्न पाइन्छ हैन, पाठ्य सामग्रीहरू, श्रव्य दृश्य सामग्रीहरू के अरे प्रकाशन प्रसारण गर्न पाइन्छ भन्न खोजेको के, राज्यले यसलाई रोक्न पाउँदैन भनेको। एउटा कुरा यो सम्झिनु भयो। अर्को कुरो के सम्झिनु भयो भने यिनै छापाखाना, विद्युतीय उपकरणहरू, समाचार, लेख रचनाहरू छन् नि, यिनीहरूलाई चाहिँ के गर्ने, यस्ता सञ्चार माध्यमहरूलाई लेखेकै भरमा, तैँले यस्तो किन लेखिस् भनेर लेखेकै भरमा बन्द, जफत, दर्ता खारेज वा त्यस्तो सामग्री जफत गर्न पाइएन, त्यस्तो गर्न पाउँदैन हैन। कुनै के अरे कुनै पत्रिकाले सरकारको विरोध गरौँ भनेर त्यो पत्रिकालाई बन्द गरिदिने, जफत गरिदिने, खारेज गरिदिने गर्न पाउँदैन। त्यो अधिकार यहीँ दिएछ, मौलिक अधिकार भनेर दिएछ, नागरिकको मौलिक अधिकार भनेर दिएको हो यो। यस्तो गर्न पाउँदैन राज्यले। त्यसै गरी यस्तै अब छापा, विद्युतीय प्रसारण र टेलिफोन लगायतका सञ्चारका साधनलाई अवरुद्ध गरिन्छ छैन। अवरुद्ध गरिन्छ छैन भने कहिलेकाहीँ के हुन्छ, नेपाल सरकारले देशभरिको नेट इन्टरनेट बन्द गरिदिने अवस्था आउन सक्छ के सङ्कटकालको बेलामा। तर अरू अवस्थामा चाहिँ के गर्न पाइएन, सञ्चारका साधनहरू अवरुद्ध गर्न पाइएन, त्यो अधिकार छ। त्यस्तो गर्यो भने के हुन्छ, नागरिकले मुद्दा हाल्न सक्छन्, रिट सर्वोच्च अदालतबाट रिट जारी गरेर त्यो अधिकारको प्रयोग गर्न पाउँछन् नागरिकले। यो त नागरिकको अधिकार हो नि, नागरिकको हक हो नि यो, के अरे मौलिक हक भनेको त। नपाएदेखि रिट जारी 133 र 144 अनुसार हैन सर्वोच्च अदालत र उच्च अदालतमा के अरे निवेदन जारी गरेर त्यहाँबाट के रिट जारी गर्न सक्छ, कानुनी उपचार पाउन सक्छ भन्ने कुरा सञ्चारको हकमा छ साथीहरू। अब जाउँ न्याय सम्बन्धी हक। न्याय भने के हो भन्नुहुन्छ भने तपाईँले सामान्य अर्थमा बुझ्नुहोस्, कोही मान्छे पक्राउ पर्छ नि, हो पक्राउ परेपछि के के गर्न पाइन्छ के के गर्न पाइन्न भन्ने कुरा यसमा छ। न्याय सम्बन्धीमा कोही मान्छेलाई पक्रिन्छ नि, अपराधी भनेर पक्रिन्छ नि, त्यो अदालतले अपराधी भनेर प्रमाणित नगरुन्जेलसम्म त त्यो अपराधी हुँदैन नि, शङ्कास्पद मान्छे हो नि त्यो।
हो कि होइन? भनिसकेपछि यो न्याय सम्बन्धी हक भनेको केसँग सम्बन्धित छ भने त्यो पक्राउ पर्ने मान्छेसँग सम्बन्धित छ। ल हेर्नु, यसमा के के कुरा लेखिया छ भने कोही मान्छेलाई पक्राउ गर्नु पर्यो भने तँलाई यो कारणले पक्राउ गरिएको भन्ने सूचना थाहा नदिइकन पक्राउ गर्न पाइँदैन, थुनामा राख्न पाइँदैन भन्ने छ। जस्तो रवि लामिछानेले नि त अस्ति भर्खर घटना, हिजो कि अस्तिको कुरो हो, खै मलाई पक्राउ पुर्जी खै भनेर सोधेको थियो नि त। के कारणले मलाई पक्राउ गर्न लाग्यो त्यो सूचना मैले पाउनु पर्यो, पक्राउ पुर्जी मैले पाउनु पर्यो, अनि बल्ल तपाईँले पक्राउनु पाउनुहुन्छ भनेर आएको थियो नि न्युज, सुन्नुभयो होला। हो, कसैलाई पनि पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राख्न पाइँदैन, एउटा कुरा। अर्को कुरो, अब पक्राउ परेपछि त्यो मान्छेले भोलि पक्राउ परेदेखि त्यसलाई लैजाँदा, अदालतमा जाँदा, त्यसले बयान दिँदा, होइन, अदालतमा पटक पटक जाँदा, साक्षी बस्दा र अन्तिमसम्म जुनसुकै बेला पनि त्यो पक्राउ परेको मान्छेले कानुनी व्यवसायीको सल्लाह लिन पाउँछ। त्यो सल्लाह लिन दिन पर्छ, त्यो अधिकार हो उसको। कानुन व्यवसायी भनेको कानुन जानेका मान्छेहरू, जस्तो के बोल्ने, बहस गर्न जाँदा के बोल्ने, त्यसले सोधेको प्रश्नको उत्तर के दिने भनेर कानुनी व्यवसायीसित आफ्नो वकिल, मोटामोटी सामान्य भाषामा वकिल हो के, वकिलसित आफ्नो वकिल राखेर वकिलबाट सल्लाह गरेर बोल्न पाइन्छ। भनेको उसलाई पक्राउ पर्ने बित्तिकै वकिलको सहायता चाहियो मलाई भन्ने भने वकिलको सहायता दिनपर्छ। उसले म वकिल राख्छु भने वकिल राख्न दिनपर्छ, होइन? यसलाई जुनसुकै बखत पनि उसले कानुनी के अरे कानुन व्यवसायीसित सल्लाह गर्न पाउँछ कि वकिलसित सल्लाह गर्न पाउने, त्यो दिनुपर्छ। दिएन भने कारवाही हुन्छ फेरि, त्यो अधिकार सुरक्षित हुन्छ कि। दुईटा कुरा, अब यो धेरै कुरा यहाँभित्र नपढौँ। अर्को कुरो के छ भने कोही मान्छे पक्राउ पर्यो भने 24 घन्टाभित्र, यदि बाटो लामो छ भने फरक कुरा भयो, बाटो नै दुई दिन लाग्ने छ भने अब त्यो बाटो 2 दिन लाग्छ भने त 2 दिन त हिँड्नै पर्यो, होइन? तर बाटोको म्याद बाहेक भनेको त्यो बाटोमा लाग्ने समय बाहेक 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष भनेको लगभग जिल्लामा हकमा के हुन्छ, जिल्लामा मुद्दा हेर्ने अधिकारी भनेको जिल्ला अदालतमा न्यायाधीश हुन्छन्, जिल्ला अदालतमा लाने हो भने न्यायाधीश हुन्छन्। अब चोरी सोरीको घटना हो भने उसले पनि हेर्छ, के अरे जिल्ला सिडिओ साहबले नै हेर्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब थिइन्। अब वन सम्बन्धी मुद्दा हो, सानो सानो वन सम्बन्धी मुद्दा हो भने डिएफओ साहबले पनि हेर्नुहुन्छ, होइन? रासो सम्बन्धी हो भने रासो सम्बन्धी निकाय छ। अब भूमि सम्बन्धी हो भने के अरे भूमि कार्यालय छ, होइन? मालपोत तथा भूमि कार्यालय भन्ने छ, भूमि सुधार कार्यालय भन्ने छ। हो, ती कार्यालयहरूमा जसले मुद्दा हेर्ने हो, त्यो मुद्दा जसले मुद्दाको बारेमा फैसला दिन सक्छ, होइन, त्यो अधिकार जसलाई छ, हो त्यो समक्ष चाहिँ 24 घन्टाभित्र उपलब्ध गराउनुपर्छ। पक्रेपछि 24 घन्टाभित्र लैजानु पर्यो, बाटोको म्याद बाहेक है। फेरि बाटोलाई लाग्ने समय बाहेक 24 घन्टाभित्र पक्राउ परेको मान्छेलाई कहाँ लानु पर्यो? मुद्दा हेर्ने अधिकारी समक्ष लानु पर्यो। त्यो मुद्दा हेर्ने मान्छेले त्यो किन पक्रेको हेर्छ, अनि त्यो पक्रेको मान्छेलाई हेर्छ र त्यसले ल अनुसन्धान गर्नलाई तपाईँले थुनामा लैजा, थुनामा राख्न पाउने भनेर आदेश दियो भने थुनामा राख्न पाउँछ, होइन भने त्यसलाई थुन्न पाइन्न। त्यही भएर तपाईँले थाहा छ होला, कोही पनि मान्छे पक्राउ पर्ने बित्तिकै तुरुन्त कहाँ लैजान्छ? अदालतमा न्यायाधीश समक्ष लैजान्छन्। कारण के हो त भन्दा यही यसले संविधानले भन्यो नि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउनु पर्छ, बाटोको म्याद बाहेक है, त्यो चाहिँ सम्झिराख्नु होला। अनि उसले के गर्छ? अदालतले त्यो हेर्छ, त्यो अब त्यसलाई के आरोप लागेको हो, त्यसपछि त्यो कस्तो प्रकृति हो, त्यसलाई के अरे समातेरै अनुसन्धान गर्न पर्ने हो कि छोडिदिए पनि हुने हो भन्ने कुरो अध्ययन गर्छ न्यायाधीशले। त्यसलाई समातेरै अथवा हिरासतमा राखेरै अनुसन्धान गर्ने खालको रहेछ भने त्यसलाई हिरासतमै राखेर अनुसन्धान गर्ने अनुमति दियो भने त्यसलाई हिरासतमा राख्न पाइयो, होइन भने त्यसलाई हिरासतमा राख्न पाइँदैन। 24 घन्टापछि उसलाई छोडिदिनुपर्छ अदालतबाट अनुमति पाएन भने। त्यो कुरा छ यसमा साथीहरू। त्यसपछि अर्को कुरा के छ? कानुनमा तोकिए भन्दा बढी सजाय दिने छैन, कसैलाई पनि कानुनमा तोके भन्दा बढी सजाय दिन पाइँदैन। यति हो कुरो। अब धेरै कुरा अब यहाँ व्याख्या नगरौँ। कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन कुनै पनि। यो कसुरदार भनेको के हो भने कुनै घटना घटाएको प्रमाणित भयो भने मात्रै त्यसलाई कसुरदार भनिन्छ। आरोप लाउँदैमा त्यो मान्छे कसुरदार हुँदैन भन्न खोजेको। कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन।
त्यसै गरी एउटै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाउन पाइन्न। कसैले एउटा कसुर गर्यो तर त्यो कसुर बापत पटक पटक मुद्दा चलाएर त्यसलाई कारवाही गर्ने, त्यसलाई दुःख दिन पाइँदैन। एकचोटि मात्रै पाइन्छ एउटा कसुरमा। एउटा कसुरमा एकचोटि मात्रै मुद्दा चलाउन पाइन्छ र सजाय दिन पाइन्छ। पटक पटक त्यसलाई मुद्दा चलाएर सजाय गर्न पाइँदैन भन्ने कुरा छ। त्यसपछि आफू विरुद्ध साक्षी भनेको आफू विरुद्ध साक्षी भनेको के हो भन्दा आफूले अपराध गर्यो कसैले, तर मैले अपराध गरेको कुरो यो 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 हो भनेर सबै देखाउनै पर्छ भन्ने छैन। उसले आफ्नो कुरा लुकाउन पाउँछ, भन्नै पर्छ भन्ने छैन। आफ्नो विरुद्ध आफै साक्षी कोही बस्न सक्छ? म चोर होइन भन्ने, मैले यस्तो यस्तो थियो भनेर सबै चोरेको बयान गर्नु त भएन नि। त्यही भएर आफू विरुद्ध साक्षी बस्न बाध्य हुँदैन कोही मान्छे पनि। यो न्यायकै सिद्धान्त हो। त्यसपछि कारवाहीको जानकारी कसलाई? त्यो पक्राउ परेको मान्छेलाई होइन, प्रत्येक व्यक्तिलाई चाहिँ ऊ के भने उसले के कारवाही गरिरहेछ त्यो बारेमा उसले जानकारी पाउनु पर्यो। सो अहिले के भइरहेछ, अदालतमा के कारवाही गरिरहेछ भन्ने कुरो जानकारी थाहा पाउनुपर्छ, हरेक बेला थाहा पाउनुपर्छ उसले। त्यसपछि स्वच्छ सुनवाईको हक भनेको आनन्द तरिकाले न्यायपालिकामा कसैको दबाब प्रभाव होइन बिना होइन न्यायमा के अरे बहस गर्न पाउने, के अरे त्यसपछि गएर बयान गर्न पाउने होइन, न्याय पाउने अधिकारबाट कसैलाई पनि वञ्चित गर्न पाइँदैन भन्ने कुरा हो स्वच्छ सुनवाईको हक भनेको। र असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने कुरो यो तपाईँले रेडियोमा पनि सुन्नुभयो होला। रेडियोमा आउँछ नि, एउटा विज्ञापन आउँछ यो सरकारी पक्षले गरेको। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ होइन, धारा 20 को उपधारा 10 मा यो चाहिँ सम्झिनु होला। भनेको यसले भन्न खोजेको के हो भने कोही मान्छेलाई पक्रियो अथवा आरोप लगायो भने होइन, त्यो मान्छेले पैसा राखेर वकिल राख्न सक्दैन, वकिललाई त पैसा दिनुपर्छ। यदि त्यसको वकिल राख्न खोजिया छ, पैसा छैन, उसले तिर्न सक्दैन भने त्यसलाई निशुल्क वकिलको व्यवस्था गर्नुपर्छ भनेको। निशुल्क कानुनी सहायता भनेको उसलाई सल्लाह, कानुनको सल्लाह दिने मान्छे चाहियो, कानुनी सहायता दिन पाइन्छ, राज्यले नै व्यवस्था गर्छ त्यसलाई। यदि त्यसले आफूले कानुन व्यवसाय राख्न सक्दैन भने राज्यले त्यसलाई राख्न सहयोग पुर्याउनु पर्छ, दिनुपर्छ भनेको। यसमा न्याय सम्बन्धी हकका कुरा यही हो। मैले तपाईँलाई मोटामोटी के भन्यो भने मान्छे पक्राउ पर्ने होइन, समातिँदाखेरि के गर्ने, कसो गर्ने, तीसँग सम्बन्धित कुराहरू छन् न्याय सम्बन्धी हकमा। अब अपराध पीडितको हक भन्यो। अपराध पीडित भनेको कुनै पनि अपराध घटना घट्यो, घटना घट्दाखेरि त अपराधबाट त पीडित हुन्छ नि जो मान्छे हो, त्यसका हक भनेको हो, त्यसको अधिकार भनेको हो। त्यसको अधिकार के हुन्छ? अपराध पीडितको अधिकार के हुँदो रहेछ त भन्दा अपराध आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारवाही सम्बन्धी जानकारी पाउने भनेको आफू जुन मुद्दामा के अरे जुन मुद्दामा ऊ के छ भन्दा पीडित भएको छ त्यो विषयमा के भइरहेछ भन्ने कुरो उसले जानकारी पाउनुपर्छ। अनि त्यसपछि अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय। अपराधबाट पीडित भयो बिचरा होइन, उसको गल्ती छैन भने त्यसलाई के हुने भयो त? सामाजिक पुनर्स्थापना, समाजमा फेरि पुनः त्यसको इज्जत प्रतिष्ठा नगुम्ने तरिकाले सामाजिक पुनर्स्थापना र त्यसलाई क्षतिपूर्ति सहितको न्याय पाउने अधिकार हुन्छ भन्ने कुरा 21 नम्बरमा अपराध पीडितको हकमा छ। 22 मा यातना दिन हुँदैन, कोही पनि मान्छेलाई शारीरिक र मानसिक रूपमा यातना दिन पाइँदैन भन्ने छ। यदि कसैलाई शारीरिक र मानसिक रूपले यातना दियो भने कानुन बमोजिम दण्डनीय हुनेछ र जसले त्यो पीडित व्यक्ति छ त्यसले कानुन बमोजिम क्षतिपूर्ति पाउँछ भन्ने कुरा छ यातना विरुद्धको हकमा। अब निवारक नजरबन्द विरुद्धको हक भनेको के हो? निवारक नजरबन्द भनेको कसैलाई पनि नजरबन्दमा राख्न पाइँदैन। नजरबन्द भनेको जेलमा राख्ने अथवा कसैलाई कहीँ जान नदिने अथवा कसैलाई घरभित्रै के अरे घरबाट बाहिर निस्किन नदिने, कसैलाई देशबाट बाहिर छोड्न नदिने अथवा जिल्ला छोड्न नदिने भनेको त्यो नजरबन्दमा राखेको हो कि हो। त्यसरी कसैलाई पनि नजरबन्दमा राख्न पाइँदैन भनेको यसले। कस्तो बेला मात्रै पाइन्छ भन्दा सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने खालको छ भने नजरबन्द राख्न पाइयो, होइन भने नजरबन्दमा राख्न पाइँदैन भनेको। यदि त्यसरी नपाउने अवस्थामा पनि कसैले राख्यो भने त्यसलाई चाहिँ के हुन्छ? दण्ड हुन्छ र जो पीडित हुन्छ त्यसले क्षतिपूर्ति पाउँछ भन्ने कुरा छ यसमा। र नजरबन्दमा राख्दाखेरि हैन त्यसको अवस्था कस्तो छ भन्ने कुरो निजको परिवारलाई चाहिँ जानकारी दिनपर्छ भन्ने कुरा छ यसमा, निवारक नजरबन्दमा। अब छुवाछुत र भेदभाव विरुद्धको हकको विषयमा त तपाईँलाई मैले पक्कै भन्न पर्दैन, शब्दबाटै बुझ्नुहुन्छ। कसैलाई पनि निजी तथा सार्वजनिक स्थलमा कुनै पनि प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइँदैन। कुनै खास जात वा जातिको व्यक्तिलाई मात्रै सुविधा पुग्ने गरी कारोबार गर्न पाइँदैन। त्यसपछि गएर जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइँदैन भन्ने कुरा छन् यसमा। यो कुरो तपाईँले शब्दबाटै बुझ्नुहुन्छ। अनि जातीय आधारमा छुवाछुत गरी नगरी कार्यस्थलमा गर्नेको काम गर्ने ठाउँमा, जस्तो अफिस होला, सरकारी होला, प्राइभेट होला, कार्यस्थल काम गर्ने ठाउँमा भेदभाव गर्न पाइँदैन हैन। यदि त्यसरी छुवाछुत गर्यो, भेदभाव गर्यो भने त्यो गम्भीर सामाजिक अपराधको रूपमा लिइन्छ र त्यसलाई कानुन बमोजिम के गरिन्छ? क्षतिपूर्ति, त्यो पीडित व्यक्तिले क्षतिपूर्ति पाउँछ। तर जसले के अरे अपराध गरेको छ उसलाई चाहिँ के हुन्छ? दण्ड दिइन्छ भन्ने कुरा छ यसमा। अब सम्पत्तिको हकमा के छ? कुनै पनि व्यक्तिलाई चल अचल दुवै खाले है, चल अचल दुवै खाले सम्पत्ति आर्जन गर्ने भनेको प्राप्त गर्ने, भोग गर्ने, त्यो सम्पत्ति प्रयोग गर्न पाउने, अनि त्यो सम्पत्ति बेच्न पाउने, व्यावसायिक लाभ लिन पाउने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुन्छ प्रत्येक नागरिकलाई भन्ने कुरा छ यसमा। तर त्यसरी प्राप्त गर्ने आयमा कर चाहिँ राज्यले लाउन सक्छ है भन्ने कुरा लेखिएको छ यसमा। त्यसै गरी सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने छैन भन्यो। भनेको यदि सार्वजनिक हित हो, राज्यलाई नै चाहिएको हो भने अर्काको सम्पत्ति त्यसलाई क्षतिपूर्ति दिएर त्यो सम्पत्ति राज्यले लिन सक्छ, होइन भने बिना मेसै अर्काको सम्पत्ति राज्यले जफत गर्न पाउँदैन अथवा अधिग्रहण गर्न पाउँदैन, प्राप्त गर्न पाउँदैन। त्यो सार्वजनिक हितको लागि हो। जस्तो मानौँ काहीँ जस्तो जलविद्युत परियोजना बनाएको छ भने त्यहाँ त डुबान हुन्छ, डुबान हुने ठाउँको जग्गा त राज्यले नकिनिदिने हो भने त मान्छे डुब्छ हो। त्यो ठाउँको अधिग्रहण गरेर त्यसको क्षतिपूर्ति बापत राज्यले त्यसलाई पैसा दिन्छ के। त्यो किनभने के अरे सार्वजनिक हितको लागि काम गरियो नि त, देशकै लागि जलविद्युत बनाइयो, त्यो कारणले मात्रै त्यो जग्गा अधिग्रहण गरेको अर्काको जग्गा, व्यक्तिको जग्गा राज्यले, होइन भने बिना मेसै अर्काको जग्गा राज्यले लिन पाउँदैन, अधिग्रहण गर्न पाउँदैन। यदि अधिग्रहण गर्यो भने त्यो बापत त्यसलाई के दिनुपर्छ? क्षतिपूर्ति दिनुपर्छ। भनेको त्यो जग्गाको मूल्य कति पर्छ, अथवा अरू कुनै सामान भवन डुबान पर्ने छ भने त्यो भवन बापतको पैसा तिर्नु पर्यो भन्ने कुरा छ यसमा सम्पत्तिको हकमा। अब धार्मिक स्वतन्त्रता भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन? आफ्नो धर्म मान्ने, अवलम्बन गर्ने, अभ्यास गर्ने, संरक्षण गर्ने हक सबैलाई हुन्छ। अनि धार्मिक स्थल र धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुन्छ भन्ने कुरा छ यसमा है। अनि कसैलाई पनि होइन के अरे धर्म परिवर्तन गराउन पाइँदैन, सार्वजनिक शिष्टाचार र नैतिकतामा प्रतिकूल हुने काम गर्न पाइँदैन भन्ने कुरा छ यसमा। त्यस्तो गर्यो भने कानुन बमोजिम दण्डनीय हुन्छ, कानुनले दण्ड दिन्छ। अस्ति नै एउटा घटना सुन्नुभयो, काठमाडौँमा एउटा घरबेटीले, ए यो त होइन, उसमा भेदभावको थियो, मैले गलत उदाहरण दिएँ। त्यो छुवाछुत तथा भेदभावको विरुद्धमा चाहिँ हामीले त्यहाँ के पढेको थियौँ, त्यसमा चाहिँ एउटा उदाहरण मैले तपाईँलाई के दिन्छु भने काठमाडौँमा एकजना नेवार जातिको घरबेटीले चाहिँ एकजना दलितलाई दलित भएकै कारणले आफ्नो घरमा घर भाडा नदिएको कारणले उसलाई समातेर कारवाही भएको थियो। भनेपछि आफ्नो निजी सम्पत्तिमा पनि, आफ्नो निजी स्थानमा पनि भेदभाव गर्न पाइँदैन भन्ने कुरा छ कि। मैले यो सम्पत्तिमा होइन त्यसको उदाहरण, त्यसको छुवाछुतको उदाहरण हो है त्यो। अब धर्म मान्न पाउनुपर्छ, धर्म परिवर्तन गराउन पाइँदैन। स्वेच्छाले धर्म परिवर्तन गर्न पाउँछ आफै, तर अर्कालाई कर गरेर धर्म परिवर्तन गराउन पाइँदैन भन्ने कुरा छ हैन। आफ्नो धर्म आस्था मान्न पाइन्छ, गुठीहरूको संरक्षण गर्न पाइन्छ, धार्मिक स्थलको संरक्षण गर्न पाइन्छ भन्ने कुरा छ त्यसमा। यो धारा के अरे यो धारा 27 भनेको अत्यन्तै महत्त्वपूर्ण, यो कण्ठ पार्नु होला, यो पुरै कण्ठ पार्नु होला।
धारा 27 सूचनाको हक भनेको के हो भनेर तपाईँलाई प्रश्न पटक पटक आउँछ, जाँच आउँछ, यो अन्त पनि आउँछ। सूचनाको हक भनेको के हो भनेर प्रश्नै आउँछ। त्यस्तो बेलामा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको, आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, यसैलाई नै सूचनाको हक भनिन्छ भनेर लेख्ने हो उत्तर। अब सूचनाको हक सम्बन्धी के व्यवस्था गरेको छ संविधानमा भन्यो भने यही लेख्ने हो, प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनेको कतिपय कुराहरू कानुनले चाहिँ गोप्य राख्न पर्ने हुन्छ, महत्त्वपूर्ण कुराहरू जो सार्वजनिक गर्न नमिल्ने खालका हुन्छन् त्यस्ता कुरा चाहिँ गोप्य राख्न चाहिँ पाइन्छ भनेको, नत्र त्यो बाहेक अरू सबै कुरा सूचना दिन पर्छ। प्रत्येक नागरिकले सूचना माग्न पाउँछ र सूचना पाउने हक हुन्छ भनेर लेखेको छ यो 27मा। यो 27 को पुरै घोक्नु होला। यो सूचनाको हक के हो भनेर प्रश्न आउँदाखेरि पनि लेख्ने यही हो। सूचनाको हक सम्बन्धी संविधानमा के व्यवस्था गरेको छ भनेर सोध्यो भने पनि लेख्ने यही हो। अब 28मा के छ? गोपनीयताको हक भनेको छ। गोपनीयता भनेको के के कुरा उसले गोप्य राख्ने भन्ने कुरा हो। जस्तो कस्ता कस्ता कुरा गोप्य राख्नुपर्छ? व्यक्तिको जिउ, आवास, आवास भनेको घर, सम्पत्ति, लिखत भनेको लेखेका कुराहरू, तथ्याङ्क हैन, डाटाहरू, पत्राचार, चिठीपत्रका कुराहरू, त्यसपछि चरित्र, उसको व्यवहार, आनीबानी, यी विषयमा कसैलाई पनि एउटाको गोपनीयता अर्कोले खोल्न पाउँदैन। जस्तो कुनै एउटा संस्थामा रहेको मेरो रेकर्ड अरू कसैलाई दिन पाउँदैन। यी यस्ता विषय यी गोप्य राख्नुपर्छ भन्ने कुरा हो। यस्ता कुराहरू गोप्य राखिनुपर्छ। व्यक्तिको जिउसँग सम्बन्धित कुरा, आवाससँग सम्बन्धित कुरा, सम्पत्तिसँग सम्बन्धित कुरा, मेरो कति सम्पत्ति छ भन्ने कुरो मालपोत कार्यालयले भनिदिन पाउँदैन है। आजलाई यति नै गर्ने कि? आज अनम्युट गर्ने अप्सन रहन्छ, साथीहरू बोल्नु छैन, म एक कुरो बोलेँ। के छ टाइप गर्नु त साथीहरू, अरू थप पढ्ने कि यति नै गर्ने आजलाई? केही छ नबुझेको केही छ भने यहाँ टाइप गरेर ल म एक मिनट वेट गर्छु। ल अब यति नै गर्ने भन्ने म्यासेज आए आजलाई। साथीहरू पनि अब अलि ढिलो भइसक्यो होला, आज हामीले ढिलो पनि सुरु गऱ्यौँ। ल भोलिको लागि प्रश्न टिप्नु त। ल संविधान भनेको के हो? संविधानलाई किन ए यो त भइसक्यो है। कता गयो क्वेसन? यो माथिको, ल यो है क्वेसन, यो 25 गतेको आजको। मौलिक हक भनेको के हो? मौलिक हक र मानवाधिकार बीचको समानता र भिन्नता उल्लेख गर्नुहोस्। मौलिक हक भनेको के हो त्यो लेख्नुहोस् 1 नम्बरको। त्यसपछि मौलिक हक र मानवाधिकार बीच के के समानता छ 2 नम्बरको, र के के भिन्नता छ 2 नम्बरको गरेर 5 नम्बरको प्रश्न। त्यसपछि अर्को प्रश्न, नागरिकका कर्तव्य भनेको के बुझ्नुहुन्छ? नागरिकका कर्तव्य भनेको के बुझ्नुहुन्छ? नेपालको संविधानमा उल्लेखित नागरिकका कर्तव्य उल्लेख गर्नुहोस् हैन। नेपालको संविधानमा के लेखिया छ नागरिकका कर्तव्य, त्यो कुरा लेख्नुहोस् 3 नम्बरको। यो दुईटा प्रश्न गर्नु होला है। ल टिप्नु भएको छ? ल स्क्रिनसट गर्नु होला। ल साथीहरू सबैलाई गुड नाइट।